मित्रहरू नमस्कार। हिजो एकजना साथीको फोन आयो। साथीले मलाई सोधे के छ त्यतातिरको कोभिडको असर? मैले भने लकडाउन छ, तर पनि अफिस खुल्लै रहेकाले अहिले अफिसतिरै छु। मैले पनि साथीलाई सोधेँ तिम्रो हालखबर कस्तो छ? साथीले भने बेहाल छ, कोरोनाले नराम्रोसँग डुबायो। यो असारमा त सदस्यको बचतमा ब्याज दिनै नसक्ला जस्तो पो छ त। झन तलबको त कुरै नगरौँ, बल्ल बल्ल चैत महिनासम्मको त खाएका थियौँ, अब वैशाखदेखि त काम पनि छैन दाम पनि छैन होला जस्तो छ। होइन के गर्ने होला? उल्टै उसले प्रतिप्रश्न गर्यो। मैले उसलाई भने कि मित्र, नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन, नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन। मृत्यु त तब हुन्छ जब उसलाई पौडिन आउँदैन। त्यसैले परिस्थिति कहिल्यै समस्या बन्दैन, समस्या तब बन्छ जब हामीलाई परिस्थितिसँग जुझ्न आउँदैन। हो नि मित्रहरू, पौडिन जान्ने मानिसलाई नदीको के को डर? साँच्चै भन्ने गरिन्छ नि, परिस्थिति आफ्नो अनुकूल भएन भनेर गुनासो नगर्नुहोस्, बरु आफूलाई मजबुत बनाउनतिर लाग्नुहोस्। किनकि संसारको नियम नै यस्तो छ कि जब हावा चल्छ त्यसले बल्ल तल्ल बल्दै गरेको झुपडीको दियोलाई निभाइदिन्छ भने पहिल्यै सल्किसकेको जङ्गलको आगोलाई झनै दन्काइदिन्छ। त्यसैले मित्रहरू, कोरोनाको असर छ, काम गर्ने परिस्थिति अनुकूल छैन भनेर चुप लागेर बस्ने होइन। कोरोना कहरकै बीचमा नवीनतम काम गरेर धेरै सहकारी संस्थाहरू वनमा लागेको डढेलो जस्तै भइसके। उनीहरूलाई हावा चल्यो भनेर कुनै डर छैन। हामी सधैँ धिप धिप गरेर बलिरह्यौँ भने कुन दिन निभ्ने हो के भन्न सकिन्छ र? त्यसो भए कोभिडको बीचमा पनि कसरी काम गर्ने त? सहकारी संस्थाको कामलाई कसरी निरन्तरता दिने? मित्रहरू, सहकारी संस्थाहरूले कोभिड महामारीसँग जुझ्दै यसरी सेवा दिन सक्दछन्। पहिलो, साप्ताहिक नगद प्रवाह विवरण अर्थात् तरलता व्यवस्थापन योजना तयार गर्ने। सहकारी संस्थाले कोभिड महामारी र लकडाउनको समयमा सदस्यहरूले माग गर्नासाथ रकम उपलब्ध गराउन सक्ने गरी तरलता व्यवस्थापन गर्नुपर्दछ। त्यसो भयो भने सहकारीमा राखेको बचत जति बेला पनि आवश्यक पर्दा झिक्न सकिन्छ भन्ने सदस्यहरूमा विश्वास बढ्दछ र आफूसँग भएको रकम बोकेर ब्याङ्क जान छाड्दछन्। सदस्यहरूको बचत स्वतःस्फूर्त सहकारीमा आउन थालेपछि सहकारी आफै ठुलो हुन्छ, आफै मजबुत बन्दछ। दोस्रो, सेवा केन्द्र इकाइ वा विभागको कार्य निरन्तरता दिन सम्बन्धित विभाग प्रमुखहरूलाई जिम्मेवारी दिने। मित्रहरू, यसरी कार्य जिम्मेवारी बाँडफाँड गरी कार्य गर्दा कार्यालय पनि बन्द नहुने र कार्यालयमा सदस्यहरूको चाप कम हुने समयमा अर्थात् यस लकडाउनको समयमा पुराना बाँकी रहेका कागजातहरू पुरा गर्न र अधुरा कामहरू सम्पन्न गर्न सकिन्छ। त्यसै गरेर तेस्रो, तत्काल सम्पादन गर्नुपर्ने कार्यहरूलाई कार्यालयमै आई गर्नुपर्ने र घरमा बसेर पनि गर्न सक्ने गरी दुई भागमा विभाजन गर्ने। त्यसै गरेर चौथो नम्बरमा कार्यालयबाट आवश्यक न्यूनतम सेवा प्रदानका लागि कर्मचारीहरूलाई आलो पालोको आधारमा काममा खटाउने। त्यसको लागि 6 दिनको तालिका तयार गर्ने अर्थात् हप्तामा 6 दिनको लागि छुट्टा छुट्टै तालिका बनाउने। सो अनुसार 3वटा समूहमा कर्मचारीहरूलाई विभाजन गर्ने। यसरी काम गर्दा कुनै कर्मचारी सङ्क्रमित भए पनि सेवा प्रवाह नरोकी सेवा दिन सकिन्छ। त्यसै गरेर पाँचौं नम्बरमा कार्यस्थलमा काम गर्ने कर्मचारीहरू बीच न्यूनतम भौतिक दूरी कायम राख्ने व्यवस्था मिलाउने। त्यसै गरेर छैटौं नम्बरमा सम्भव भएसम्म हरेक कर्मचारीको टेबलमा अलग अलग सेनिटाइजरको व्यवस्था मिलाउने। त्यसै गरेर सातौं नम्बरमा सम्भव भएसम्म कर्मचारीहरूलाई ह्यान्ड्स ग्लोभ्स, मास्क र PPE लगाई सेवा प्रदान गर्ने व्यवस्था मिलाउने। आठौं नम्बरमा यदि संस्थाका कर्मचारीहरूमा सङ्क्रमण फैलिएको अवस्थामा सहकारीले सेवा कसरी निरन्तर रूपमा प्रदान गर्न सक्दछ भन्ने विषयमा व्यवसाय निरन्तर योजना तयार गर्ने। त्यसै गरेर 9, कार्यालयमा सेवा लिन आउने सदस्य एवं सरोकारवालाहरूले अनिवार्य रूपमा मास्क लगाएको हुनुपर्ने तथा कार्यालयभित्र रहन्जेलसम्म मास्क लगाइराख्नुपर्ने व्यवस्था गर्ने, सामाजिक दूरी कायम राख्ने गरी आचार संहिता बनाउने। 10 नम्बरमा हरेक दिन कार्यालय उपकरण, कार्यालय र कार्यालय परिसर डिसइन्फेक्सन गर्ने व्यवस्था मिलाउने। त्यसैगरी 11 नम्बरमा काम विशेषले कार्यालयमा प्रवेश गर्ने सदस्य वा सरोकारवालाहरूको व्यक्तिगत विवरण, ठेगाना, सम्पर्क नम्बर सहितको विवरण अद्यावधिक गर्ने। 12 नम्बरमा नगदलाई कम्तीमा 3 दिन क्वारेन्टाइन गर्ने व्यवस्था मिलाउने। त्यसै गरेर 13 नम्बरमा सञ्चालक समिति, लेखा समिति, उपसमिति र कर्मचारीहरूको बैठक गर्दा सकेसम्म भर्चुअल बैठकलाई प्राथमिकता दिने। 14 नम्बरमा अत्यावश्यक काम बाहेक बोर्ड र व्यवस्थापनका व्यक्तिगत भेटघाट नगर्ने। 15 हरेक दिन कार्यालयमा काम गर्ने कर्मचारीहरूलाई प्रत्येक सदस्यहरूसँग कारोबार गरेको व्यक्तिगत डायरी अद्यावधिक गर्न लगाउने। त्यसो गर्दाखेरि कोही व्यक्ति सङ्क्रमित भइहाल्यो भनेदेखि त्यसको ट्र्याकिङ गर्न सजिलो हुन्छ। त्यसै गरेर 16 नम्बरमा घरबाट काम गर्ने स्वीकृत प्राप्त कर्मचारीहरूले नियमित रूपमा आफ्ना सुपरिवेक्षकसँग सम्पर्कमा रहनुपर्ने व्यवस्था गर्ने र दैनिक कार्यको प्रगति प्रतिवेदन तयार गरी सम्बन्धित सुपरभाइजरलाई पठाउने व्यवस्था मिलाउने। 17 नम्बरमा घरबाट काम गर्ने कर्मचारीहरूले आफ्ना टेलिफोन, मोबाइल तयारी अवस्थामा राख्नुपर्ने तथा इमेललाई अद्यावधिक रूपमा राखी सम्बन्धित सुपरभाइजरको सम्पर्कमा रहिरहने व्यवस्था गर्ने। 18 नम्बरमा SMS, group email, Viber, WhatsApp, Messenger, Zoom जस्ता प्रविधि मार्फत कार्यालय सञ्चालनको लागि आवश्यक सूचना तथा जानकारी आदान प्रदान गर्न सकिने व्यवस्था मिलाउने। 19 नम्बर हरेक दिनको कारोबारको सारांश तोकिएको सञ्चालक वा तोकिएको फोकल पर्सनलाई जानकारी गराउने। 20 नम्बर आगामी दिनमा लकडाउन लम्बिँदै जाँदा ऋण असुली रकम घट्न सक्ने र बचत फिर्ताको माग बढ्न सक्ने छ छैन विश्लेषण गर्ने। त्यसै गरेर 21 नम्बरमा लकडाउन भए पनि सावा ब्याज ल्याउन सक्ने सदस्यहरूको पहिचान गर्ने र आर्थिक वर्षको अन्तिममा हुने सम्भावित नोक्सानी कम गर्ने विकल्प खोज्ने गर्नुपर्दछ। त्यसै गरेर 22 नम्बरमा कर्मचारीमा हुन सक्ने कोरोना संक्रमण जोखिम न्यूनीकरण गर्नका लागि कामको प्रकृति बमोजिम घरमा बसी कार्यालयको कार्य सम्पादन गर्न सक्ने गरी वर्क फ्रम होमको व्यवस्थालाई कार्यान्वयन गर्न सकिन्छ। यसरी घरमा बसेर के काम गर्ने? घरमा बसेर गर्न सक्ने कामहरू तपसिल बमोजिम हुन सक्छन्। क, सदस्यहरूलाई फोन सम्पर्क गर्ने र उनीहरूको अवस्थाको बारेमा संस्थालाई जानकारी गराउने। ख, व्यक्तिगत ज्ञान सिपका लागि सहकारी ऐन नियम, संस्थाको नीति कार्यविधिहरू पढ्ने। ग, संस्थाको नीति नियम अद्यावधिक गर्न सहयोग गर्ने। घ, कम्प्युटर सम्बन्धी ज्ञान बढाउने एक्सल, पावर पोइन्ट, फोटोसप, पेजमेकर जस्ता प्रोग्राम सिक्ने। ङ, ग्राफिक्समा दखल भएका कर्मचारीहरूले सदस्य परामर्शका डिजिटल सामग्रीहरूको विकास गर्ने। च, सहकारी शिक्षा, वित्तीय साक्षरता तथा अन्य तालिम कार्यक्रमहरूको सहजीकरण म्यानुअल तयार गर्ने। यस्ता कामहरू संस्थाको उज्जवल भविष्यको लागि निकै फलदायी हुन्छन्। मित्रहरू, हामीले सुनेका छौँ नि, समस्यालाई अवसरमा बदल्नु पर्दछ। समस्याले चारैतिरबाट घेरा हालेका बेला आफ्नो सफलता र उपलब्धिको सम्झना गर्नुपर्छ। विगतका असफलताका बारेमा सोचेर बस्नु हुँदैन। समस्या भयो, अब केही पनि गर्न सकिँदैन भन्नुको साटो समस्यालाई खुसी साथ स्वीकार गर्नुपर्दछ। त्यसपछि एउटा नयाँ र राम्रो सुरुवातले तपाईँको बाटो पर्खिरहेको हुनेछ। मित्रहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक गरी साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानल सब्सक्राइब गर्नुहोस्। धन्यवाद, नमस्कार, जय सहकारी।